imagekhabar.com।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूको निर्देशन हामीलाई प्राप्त भइसकेको छ। यसै अनुरूप हामी चाहिँ एक्सनमा जानलाई हामी गइसकेका छौँ र केही समयमा यसको चाहिँ तपाईहरूले परिणाम प्राप्त गर्नुहुन्छ।
2074 साल चैत्र 8 गते तात्कालीन गृह प्रवक्ता रामकृष्ण सुवेदीले जनाएको प्रतिबद्धता हो यो। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बहालवाला वा अवकाश प्राप्त विशिष्ट व्यक्तिले आफू खुसी राखेको सुरक्षाकर्मी फिर्ता गराउन दिएको निर्देशनपछि हतार हतार गृह प्रवक्ताले यस्तो प्रतिबद्धता जनाउनुभयो। उसो त यो निर्देशन दिनुपर्ने विषय नै थिएन, किनकि गृह मन्त्रालयले 2070 सालमै बहालवाला र अवकाश प्राप्त अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरूलाई कुन अवस्थामा सुरक्षाकर्मी उपलब्ध या फिर्ता गराउने भनेर छ्याङ्गै हुने गरी व्यवस्था गरिएको कार्यविधि लागू गरिसकेको हो। तात्कालीन गृह प्रवक्ताको प्रतिबद्धता कार्यान्वयन गरिएको भए अहिलेसम्म कुनै पनि बहालवाला र अवकाश प्राप्त व्यक्ति कहाँ रहेका सुरक्षाकर्मीको दुरुपयोगको खबर नै बनाउनु पर्ने थिएन। गृह मन्त्रालयले 2070 को कार्यविधि अनुसार खटाइएका सुरक्षाकर्मीहरूलाई फिर्ता नबोलाएको चाहिँ होइन। 275 जनालाई फिर्ता बोलाइयो र फिर्ता भए पनि, तर अझै त्यति नै संख्यामा सुरक्षाकर्मीहरूलाई व्यक्तिगत र घरायसी कामको लागि प्रयोग गरिएको तथ्याङ्क प्राप्त भएको छ। उसो त अहिले पनि गृह मन्त्रालय सुरक्षाकर्मी फिर्ताको म्याद बाँकी रहेको बताउँछ। मन्त्री परिषदमा पुगेको 2070 को कार्यविधि परिमार्जन हुनासाथ सुरक्षाकर्मीको दुरुपयोग ठ्याक्कै रोकिने गृह प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो।
पूर्व पदाधिकारीज्यूहरूको सन्दर्भमा पहिलाको कार्यविधिभन्दा अलिकति सङ्ख्या बढी देखिएको छ। हामीले परिमार्जित कार्यविधि पास भएपछि अनि अलिकति एक्टिभिटी जाउँला भन्ने दृष्टिकोणले भएको कारणले गर्दा गृह मन्त्रालयको प्रयास विगतदेखि कन्टिन्यू छ, केही सङ्ख्या आउनु भएको छ। खालि कार्यविधिलाई पनि हामीले पर्खिया अवस्था हो, किन नयाँ कार्यविधि अनुसार सङ्ख्या अलिकति बढ्न सक्ने भएको हुनाले नयाँ कार्यविधि अनुसार एकचोटि मास लेभलमा जान सकिन्छ भन्ने अर्थ भएको कारणले गर्दा गृह मन्त्रालयको प्रयास निरन्तर प्रयत्न थियो र भोलि पनि जारी रहनेछ।
त्यति मात्र होइन, सुरक्षाकर्मीलाई घरायसी काममा खटाएको पाइए कारवाही गरिने चेतावनी पनि दिनुभयो।
घरेलुमा भए जस्तो हामीलाई अहिलेसम्म रिपोर्ट आएको छैन। जस्तो 275 हामी फिर्ता गऱ्यौँ, मैले यहाँ जुन भने मैले त्यो भनेको पूर्व प्रहरीकै पूर्व पदाधिकारीहरू अनि घरायसी काममा प्रयोग गरेको सन्दर्भमा चाहिँ हामीले टाइट गरेर त्यो सङ्ख्या बढेको भनौँ आएको अहिले फिर्ता भइसकेको अवस्था छ। र अझै पनि त्यस्तो घरेलु काममै लगाइएको भन्ने जानकारी हुने हो भने त्यसमा त हामी अझै पनि एक्सन लिन्छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको महानिर्देशकज्यूलाई पनि हामीले भनेका छौँ, व्यक्तिगत काममा र घरेलु प्रयोजनमा त मलाई लाग्छ अहिलेसम्म कुनै पनि छैन भन्नुपर्छ मैले। त्यस्तो छ भने प्लिज यहाँहरूले दिनुभयो भने हामी फेरि अझ तागत गर्छौँ। त्यो कुरा हामी निमिट्यान्न पारेका छौँ। जहाँसम्म चाहिँ पूर्व पदाधिकारीहरूज्यूको सन्दर्भमा चाहिँ यहाँले भनेको केही सङ्ख्या कार्यविधिभन्दा बढी छ, त्यो हामीले स्वीकार गर्नुपर्छ।
तर गृह प्रवक्ताको यो भनाइलाई तथ्यहरूले गिजाइरहेको छ। अति विशिष्ट र विशिष्ट भनाउँदोहरूले सुरक्षाकर्मीलाई घरेलु कामदार जसरी काम लगाइरहेको देख्न सकिन्छ। के सुरक्षाकर्मीको दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने हिम्मत हाम्रो गृह प्रशासनसँग छ? इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा ग्रीष्मा राजभण्डारी।
For more news and updates, subscribe, like and follow